एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 13 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईसँग इन्टरनेटको सुविधा हुनुपर्दछ। इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै स्थानमा रहेर पनि तपाईले हाम्रो वेबसाइट www.fmplusnepal.com त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा भिडियो प्रविधिको कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले कमल साथका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। वडा सदस्य मनमाया सिवाकोटी सिटौला, त्यसैगरी वडा सचिव अमृत कुमार शाहले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले कोभिड खोपको सन्दर्भमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा कार्यक्रमको सुरुवातमा कमल साथकी वडा सदस्य मनमाया सिवाकोटी सिटौला।
नमस्कार, म मनमाया सिटौला, कमल गाउँपालिका वडा नम्बर 7। कोभिडको बारेमा भन्नुपर्दाखेरि हामीले पटक पटक गरेर योभन्दा अगाडिको महिनामा धेरै जनसमुदायहरू समक्ष कोभिड विरुद्धको खोपहरू लगाइसकेका छौँ, भ्याक्सिनहरू लगाइसकेका छौँ। 18 वर्षदेखि 12 वर्षदेखि 18 वर्ष बिचको समुदायको लागि विद्यालयहरूमा खोपको कार्यक्रम सुरु हुँदैछ। अरू छुटेका महानुभावहरूले योभन्दा अगाडि गाउँपालिकाको कार्यक्रममा स्वास्थ्यमा गएर हाम्रो 5, 6, 7 को लागि 6 नम्बर वडाको स्वास्थ्य कार्यालयमा गएर छुट हुनुभएका भ्याक्सिन लाउन, कोभिड विरुद्ध भ्याक्सिन लाउन छुट्नुभएका महानुभावहरूले त्यहाँ गएर सेवा लिनुभएको छ। र अहिले तुरुन्तको लागि अब तत्काल यस पछाडि हाम्रो यही विद्यालय मार्फत खोप लाउने कार्यक्रम सुरु हुँदैछ। यो चाहिँ 12 वर्षदेखि 18 वर्षका विद्यार्थीहरूको लागि खोप कार्यक्रम सुरु हो। उहाँहरूले अब विद्यालय मार्फत सेवा लिनुहुनेछ र सम्पूर्ण समुदायहरूमा विद्यालयहरूमा खबर भइसकेको छ। अब तत्कालै यो खोपको कार्यक्रम पनि सुरु हुन्छ। जस्तो त्यो 18 वर्ष माथिका लगभग 100मा 80-90% लगाइसक्नु भएको छ। अझै पनि थोरै केही मात्र अज्ञानताको कारणले भनौँ या सुरु सुरुमा त उहाँहरू लाउन नि अलिकति आउनु भएन, बिचमा गएपछि उहाँहरूलाई चाहिँ अब चाहिँ मरिने रहेछ, लाउनै पर्ने रहेछ भन्ने अवस्था भएपछि एकदमै चाप बढी भयो र प्राय अहिले चाहिँ सबैले 18 वर्षभन्दा माथिका जनताहरूले खोप पाइसक्नु भएको छ। त्यसमा चाहिँ लगभग 100 अब क्रस भइसकेको छ भनौँ न, त्यति जुन पुग्नुपर्ने अवस्था हो त्योसम्म अब चाहिँ लगाइसक्नु भएको छ।
कोभिड खोपपछि अब कृषकलाई इलेक्ट्रिक स्प्रे ट्याङ्की अनुदानमा वितरण गरिएको सम्बन्धको जानकारी गराउने बेला भएको छ। पुनः वडा सदस्य मनमाया सिवाकोटी सिटौला।
स्प्रे ट्याङ्कीको लागि चाहिँ हामीले वडा मार्फतै किसानहरूको लागि कार्यक्रम भनेर 3 लाख रुपियाँ विनियोजित गरेका थियौँ। यसमा अघिल्लो सालमा 60वटा स्प्रे ट्याङ्की वितरण गरिएको थियो। जम्मा हाम्रो 7 नम्बर वडामा 10वटा टोल विकासहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले प्रत्येक टोल विकासहरूलाई उहाँहरूलाई नै त्यहाँको किसानहरूको नाम छनौट गरेर ल्याउनको लागि आह्वान गऱ्यौँ र त्यहाँको किसान त्यहाँको टोल विकास मार्फत प्रत्येक टोलबाट नछुट्ने तरिकाले आफ्नो आफ्नो टोलमा चाहिँ सानो टोल विकास भएको ठाउँमा हामीले 6वटा, अलिकति ठुलो सङ्ख्या भएको ठाउँमा 7वटा र अझै बढेको सङ्ख्यामा 300 प्लस घरधुरी भएको सङ्ख्यामा 8वटा जति गरेर हामीले वितरण गरेका छौँ। त्यसरी गर्दा अहिले हामीले जम्मा 70वटा स्प्रे ट्याङ्कीहरू वितरण गरेका छौँ। यो स्प्रे ट्याङ्की चाहिँ एकदम इलेक्ट्रिक स्प्रे ट्याङ्की भएको कारणले गर्दा किसानहरूलाई औषधिहरू छिट्न पनि त्यत्रो हातले चलाइराख्नु पर्ने गाह्रो नहुने, यस चार्जबाट चार्ज गरेर चलाउन सजिलो हुने र समयको पनि बचत हुने, सही सदुपयोग हुने र किसानहरूलाई पनि प्रभावकारी हुने कारणले गर्दाखेरि अहिले फेरि प्लस हामीले 10वटा पोहोर 60 वितरण गरेका थियौँ, अहिले 70वटा वितरण गरेका छौँ। त्यसमा चाहिँ जसले खेती गर्नुहुन्छ, जसले व्यावसायिक रूपमा तरकारीहरू उत्पादन गर्नुहुन्छ, उहाँहरूलाई नै छनौट गरेर टोल विकासले ल्याएको छ र त्यसैले हामीले वितरण गरेका छौँ र यो एकदम प्रभावकारी पनि हुँदो रहेछ। अहिले हामीले वितरण गर्दाखेरि चाहिँ प्रत्येक टोलमा एकजनालाई दिन्छौँ, एक घरमा दिन्छौँ। त्यो घरकोले चाहिँ त्यो टोलमा कतिजना हुनुहुन्छ घरधुरी, त्यो घरधुरी सङ्ख्यालाई समेटेर उहाँहरूले चाहिँ चलाउनुहोस् भनेर हामीले त्यसरी वितरण पनि गरेका छौँ यो पालि चाहिँ। अब हामीले प्रत्येक टोलमा चाहिँ टोलमा एकजनाको घरमा छ भने पनि त्यो घरको व्यक्तिको मात्रै नभएर समग्र त्यो टोलवासीहरूलाई उपयुक्त हुने ठाउँमा प्रत्येक टोल टोलमा हामीले स्प्रे ट्याङ्की वितरण गरेका छौँ। त्यो टोलको कृषकहरूको लागि आवश्यक परेको खण्डमा त्यही त्यो जुन घरमा लानुभएको छ, जुन घरमा हामी टोल विकास वडाले वितरण गरेका छौँ, त्यो घरसँग गएर स्प्रे ट्याङ्की आफूलाई चाहिएको बखत उहाँहरूले लगेर चलाएर फेरि पुनः ल्याएर राख्न सक्नुहुन्छ र सबैलाई आफ्नो टोलमा जसमा स्प्रे ट्याङ्की पुगेको छ त्यहाँ मार्फत आफूले लगेर चलाएर फेरि ल्याएर राख्न सक्नुहुन्छ भन्ने हामी वडाबाट जानकारी गराउँछौँ।
कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने अभियान अन्तर्गत कमल 7लाई पनि बालमैत्री बनाउनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। कमल 7मा बालमैत्री वडा निर्माणका निमित्त के कस्ता कामहरू अगाडि बढेका छन् त? अब यो विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य मनमाया सिवाकोटी सिटौला।
बालमैत्री वडा बनाउनको लागि एउटा बालमैत्री गाउँपालिका कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउनको लागि कार्यक्रमहरू लगातार भइ नै रहेका छन्। हाम्रो 7 नम्बर वडामा पनि सुरुमा हामीले पर्चा पम्पलेटहरू घर घरमा लगेर टोल विकास मार्फत टाँस्ने काम गऱ्यौँ। त्यस पछाडि हामीले प्रत्येक टोल विकासहरूलाई वडामा बोलाएर बालमैत्री भनेको के हो र बालमैत्री वडा हुनको लागि के के सूचकहरू पार गर्नुपर्छ र टोल विकासले पनि वडालाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुरामा यसमा हामीले उहाँहरूलाई प्रशिक्षणकै रूपमा हाम्रो सुमन ढकाल सरबाट उहाँहरूलाई प्रस्तुत गरियो र पुनः कार्यक्रमहरू भइरहेका छन्। वडामा समिति पनि बन्यो त्यसको लागि। त्यसमा चाहिँ शिक्षक, स्वास्थ्य, विद्यालय, राजनीतिक दल विभिन्न ठाउँबाट हामीले जनप्रतिनिधिहरूसहित एउटा मूल वडामा समिति बनेको छ। त्यस पछाडि हामीले समुदाय समिति पनि बनायौँ। समुदाय समितिमा जम्मा 4वटा समुदाय समितिहरू बनेका छन्। त्यसमा पिन्डाँडा, एकता टोल र माथि पाथीभरा गरेर हाम्रो वडा सदस्य भोजकुमारजी त्यसको संयोजक रहनु भएको छ। त्यसै गरी दिनाभद्री, अर्को त्रिवेणी, त्यसमा हाम्रो गौरीमान श्रेष्ठ वडा सदस्यज्यू रहनु भएको छ। अर्को एकता टोल विकास समिति सृजनशीलमा हाम्रो हिमा नेपालीजी हुनुहुन्छ र सरस्वती टोल विकास र प्लस पशुपति टोल विकासमा स्वयं म आफै त्यसको संयोजक छु र त्यहाँका टोल विकासका सदस्यज्यूहरू, त्यहाँ रहनुभएका पार्टी प्रतिनिधि, जस पार्टीका महानुभावहरू र त्यहाँ त्यो जुन समुदायमा हुनुहुन्छ, जुन टोल विकासमा परेका विद्यालयका प्रहरू र त्यसको सदस्यज्यूहरू हुनुहुन्छ। प्रत्येक समुदाय समितिमा चाहिँ 17 जनादेखि 22 जनासम्मको एउटा समिति छ। अहिले लगातार कार्यक्रमहरू भइरहेका छन्। हाम्रो वडामा पनि 2 जना सहजकर्ताहरू हुनुहुन्छ। उहाँहरूले त्यो कार्यक्रम भएको ठाउँमा गएर हाम्रो बालमैत्रीको बारेमा के के गर्नुपर्छ र कस्ता कस्ता कुराहरू भयो भने बालमैत्री वडा बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि उहाँहरूले प्रशिक्षण गरिरहनु भएको छ। साथमा हामी जनप्रतिनिधिहरू पनि साथमा छौँ र अहिले आज पनि कार्यक्रमको लागि हाम्रो अध्यक्षज्यू जानुभएकोले अहिले पनि उहाँ बालमैत्रीको कार्यक्रममा गइरहनु भएको छ।
कमल गाउँपालिका वडा नम्बर 7ले यसपालि लक्षित वर्गका कार्यक्रम अन्तर्गत विभिन्न विपन्न परिवारहरूलाई बङ्गुरको पाठा वितरणको कार्यक्रम पनि सञ्चालन गरेको छ। केही पाठा वितरण गरिसकिएको र केही केही दिनभित्रैमा वितरण गरिने वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य मनमाया सिवाकोटी सिटौला।
वडा मार्फत छुटिएको विपन्नहरूको लागि बङ्गुरको पाठा वितरण भन्ने एउटा कार्यक्रम छ। त्यसमा हामीले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमा पुनः अघिल्लो वर्षमा पनि हामीले बङ्गुरको पाठाहरू वितरण गरेका छौँ र यो वर्ष पनि हामीले 2 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसमा जम्मा हामीले 30वटा बङ्गुरका पाठाहरू 30 जना घर परिवारलाई वितरण गर्नको लागि सेवा पुर्याएर आएका छौँ। त्यसमा सबैभन्दा विपन्न दलितै मात्रै नभएर अन्य विपन्न पनि हुनुहुन्छ, उहाँहरूलाई पनि कुनै पनि आय आर्जन गर्नको लागि थप टेवा मिलोस्, वडाले गरेको कार्यक्रमबाट थप सहयोग होस् भनेर हामीले यो कार्यक्रम राखेका हौँ। र यो कार्यक्रम पनि प्रत्येक टोल विकास मार्फतै विपन्न र अति त्यस्तो खालको मान्छेहरूको लागि छनौट गर्नुहोस् भनेर प्रत्येक टोल विकास मार्फत ती 3 जना परिवार हामीले मागेका थियौँ नाम, र ती 3 जना विपन्न दलित मार्फत कार्यक्रमहरू आयो र हामीले 15वटा पाठाहरू चाहिँ वितरण गरिसकेका छौँ। अब हाम्रो फेरि दोस्रो चरणमा चाहिँ 15वटा पाठा वितरण गर्ने कार्यक्रम रहेको छ।
कमल गाउँपालिकाले विभिन्न वडाबाट प्रतिनिधित्व हुने गरी विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। कफी बनाउने, एसी बनाउने, त्यसै गरी लोकसेवा तालिम, सिलाइ कटाई तालिम लगायतका तालिमहरू सञ्चालन भइरहेका छन्। केही तालिम सुरु भएको अवस्था छ भने केही तालिमहरू तत्काल सुरु हुने अवस्थामा छन्। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य मनमाया सिवाकोटी सिटौला।
हाम्रो कमल गाउँपालिकाको युवाहरूको लागि जस्तै फ्रिज एसी मर्मतको लागि कार्यक्रम थियो, कफीको लागि कार्यक्रम थियो। त्यसमा हामीले 7 जना कफीमा हाम्रो वडाबाट छनौट भएर पठाएका छौँ। उहाँहरूलाई चाहिँ आवेदन हामीले माग्यौँ। आवेदन अनुसार जसको आवेदन आयो उहाँहरूमा पनि पर्नु हुने नहुने क्याटेगोरी छुट्याएर 7 जना व्यक्तिहरूलाई हामीले पठाएका छौँ कफीको लागि। र एसी फ्रिजको लागि जम्मा 5 जना मागिएको थियो। त्यसमा छनौटमा फेरि पुनः उहाँ कोटा पुगिसकेको भन्ने कारणले गर्दा फेरि 3 जनालाई मात्र हामीले त्यसमा पनि पठाएका छौँ। र यो कार्यक्रमहरू लगातार रूपमा भइ नै रहेका छन्। अर्को लोकसेवा आयोगको पनि कार्यक्रम भएको कारणले गर्दा यहाँनिर निवेदनहरू आवेदन त्यति नआइसकेको, सायद हामीले सञ्जाल मार्फत पनि गरिसकेका थियौँ र पनि निवेदनहरू त्यति नपरेको, किन उहाँहरूलाई थाहा नै नभएर हो कि उहाँहरूलाई आउन नचाहनु भएको हो कि यस्ता यस्ता कार्यक्रमहरू पनि गाउँपालिकामा भएको कारणले गर्दा उहाँहरू छुट्नु भएको छ भने आउनुहोस् र तुरुन्तै निवेदन दिनुहोस् भन्ने जानकारी गराउन चाहन्छौँ। अर्को हाम्रो वडा मार्फत महिलाहरूका लागि सिलाइ कटिङको कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ हामीले हाम्रो इन्द्रेणी बहुउद्देशीय सहकारी संस्थासँग समन्वय गर्दै उहाँहरूले यो कार्यक्रम लिनुभएको छ र त्यो चाहिँ 36 जना महिलाहरूको लागि व्यावसायिक बन्नको लागि उहाँहरूलाई सिलाइ कटिङको लागि निवेदनहरू पनि आह्वान भइरहेका छन्। सिलाइ कटिङ कार्यक्रम पहिलादेखि पनि राख्दै आएको, तर पनि अहिले चाहिँ सिलाइ कटिङमा समावेश नहुनुभएका, छुट्नुभएका, त्यस्तो इच्छा हुने साथीहरूलाई व्यावसायिक रूपमा काम गर्छु भन्ने साथीहरूको लागि चाहिँ हामीले यो कार्यक्रम विशेष जोड दिएका छौँ।
वडा सदस्यज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रमको पूर्वार्धमा हामीले वडा सदस्य मनमाया सिवाकोटी सिटौलासँग वडाका विभिन्न गतिविधिको जानकारी लियौँ। अब कार्यक्रमको दोस्रो खण्डका लागि हामीले वडा सचिव अमृत कुमार शाहसँग जानकारी लिएका छौँ।
ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरणको काम वडा नम्बर 7 मा सम्पन्न भएको छ। वडा सचिवज्यूले अब यो विषयमा जानकारी गराउनु भएको छ। वडा सचिव अमृत कुमार शाहा।
नमस्कार, म अमृत कुमार शाहा, कमल गाउँपालिका वडा नम्बर 7 वडा सचिव। हाम्रो कमल गाउँपालिका वडा नम्बर 7 को आर्थिक वर्ष 2078-79 का योजनाहरूमध्ये हामी ज्येष्ठ नागरिकहरूका लागि लगभग प्रत्येक वर्ष केही न केही बजेटहरू छुट्याएकै हुन्छौँ। विगतका सालहरूमा हामीले ब्ल्याङ्केटहरू वितरण गऱ्यौँ। यसपालि हामी अलिक फरक प्रकृतिका केही ल्याउँ ताकि हुन्छ नि हाम्रो ज्येष्ठ नागरिकको बुवा आमाहरूले हुन्छ नि डाइरेक्ट त्यसलाई सदुपयोग गरून् र लाएर वा त्यो कुरा लिएर कतै जान सकुन् भन्ने तरिकाले हामीले यसपालि 1 लाखको हाम्रो बजेट थियो। 1 लाखको बजेटमा हामी 90 जना ज्येष्ठ नागरिकहरूलाई ज्याकेट र स्वेटर, बुवाहरूलाई ज्याकेट, आमाहरूलाई तपाईँको स्वेटर वितरण गऱ्यौँ हामीले। त्यसमा हामीले अब हाम्रो वाडा कार्यालयमा तपाईँको यो सामाजिक सुरक्षा भत्ता खाइराख्नु भएको हाम्रो वेबसाइट छ, सामाजिक सुरक्षा भत्ताको नामावली छ। त्यो नामावलीबाट तपाईँको हामी उमेर समूह एउटा तपाईँको हुन्छ 81 वर्षदेखि 86 वर्षसम्म उमेर समूहका लागि ज्येष्ठ नागरिकहरूलाई छनौट गरी हामी उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ। र यो तपाईँको न्यानो कपडा के अरे न्यानो ज्येष्ठ नागरिकको लागि न्यानो कपडा नै किन गऱ्यौँ भन्दाखेरि हाम्रो अब अहिले वृद्ध आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँहरू तपाईँको हुन्छ नि चिसो अलिक खप्न सक्नुहुन्न कि अब उहाँहरूलाई हुन्छ लाउनाले यो चिसोमा अलिकति भए पनि तपाईँको हुन्छ अलिक न्यानो होस् भनेर त्यो ज्याकेट र स्वेटर चाहिँ वितरण गऱ्यौँ हामीले।
वर्क फर नेपाल नामक सामाजिक संस्थाको सहयोगमा वडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ, जहाँ विभिन्न रोगका विशेषज्ञ डाक्टरहरू आएर सेवा प्रदान गर्नुभएको विषयमा अब वडा सचिवज्यूले जानकारी गराउनु भएको छ। वडाको समन्वयमा भएको कार्यक्रमबारे अब जानकारी गराउँदै हुनुहुन्छ वडा सचिव अमृत कुमार शाहा।
हाम्रो यही पौष महिनामा हाम्रो वर्क फर नेपाल एउटा तपाईँको क्लब वा संस्था रहेछ, त्यो संस्थाको सहकार्यमा हाम्रो कमल गाउँपालिका वडा नम्बर 7 ले स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ हामीले। त्यो स्वास्थ्य शिविरमा हामीले तपाईँको हुन्छ नि अब दन्त चिकित्सक सेवा, त्यस्तै तपाईँको हुन्छ नि अब फिजिसियनहरू आउनुभएको थियो, त्यस्तै आँखा सम्बन्धी डक्टर आउनुभएको थियो, हाड जोड्ने सम्बन्धी पनि हुनुहुन्थ्यो हाम्रो डक्टर। हाम्रो तपाईँको यो वर्क फर नेपालले नै तपाईँको हाम्रो दमकमा रहेका तपाईँको दमक अस्पताल, त्यस्तै तपाईँको ओम शान्ति डेन्टल हस्पिटल र त्यसपछि हाम्रो यो बिर्ता ज्योति आँखा अस्पतालबाट हुन्छ चिकित्सकहरू आएर हामीले तपाईँको परामर्श सेवा पनि दियौँ त्यो दिन। र तपाईँको हुन्छ नि लगभग तपाईँको हुन्छ नि हाम्रो आउने चिकित्सा लिन आउने बिरामीहरूलाई सक्दो म्याक्सिममलाई तपाईँको हुन्छ नि औषधि पनि वितरण गऱ्यौँ त्यो दिन। हाम्रो औषधि वितरण पनि थियो, उहाँहरूले नै ल्याउनु भएको थियो, हामीले सहकार्य गऱ्यौँ। र लगभग त्यो दिन त्यो कार्यक्रममा हाम्रो लगभग 200 जनाभन्दा बढी हाम्रो बिरामीहरू भनौँ वा सेवाग्राहीहरू आएर यहाँ त्यो परामर्श सेवा लिनुभएको थियो। त्यो एकदम राम्रो कार्य हो। र भोलिका दिनमा हामीले यस्ता अझै कार्यक्रम पनि अब हाम्रो वार्डबाटै होस् कि गाउँपालिकाबाट होस् कि अब त्यसै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सञ्चालन गर्छौँ, किनकि यहीँका नागरिकका लागि हुन्। जो बिचरा हुन्छ त्यहाँ हस्पिटल जान सक्नुहुन्न, यहीँ आयो भने त केही न केही भएपछि त उहाँहरूलाई त राम्रो हुन्छ भनेर त्यसको लागि हामी पहल पनि गर्नेछौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने चालु आर्थिक वर्षका योजनाको अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। वडाका योजनाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा अब वडा सचिवज्यूले समग्रमा जानकारी गराउनु भएको छ। पुनः वडा सचिव अमृत कुमार शाहा।
हाम्रो यो कमल गाउँपालिकाको तपाईँको यो आर्थिक वर्षका विभिन्न योजनाहरू लगभग 1 करोड 3 लाखका हाम्रो योजना रहेको छन्। त्यो योजनाहरूमा तपाईँको भौतिक पूर्वाधारदेखि लिएर तपाईँको हुन्छ नि कृषि, पशु, त्यस्तै बालबालिका, अपाङ्ग सबैलाई समेटेर हामीले यो योजनाहरू बनाएका छौँ। यो योजनाहरूको तपाईँको योजनाहरूमा कार्यक्रम पनि छन्, हाम्रो योजनाहरू पनि छन्। योजनाको लगभग सबैका समितिबाट हुने कामहरूको समिति गठन भइसकेको छ, सम्झौता पनि भइसकेका छन्, निर्माण प्रक्रियामा छन्। र हामीले तपाईँको योजनाका कार्य योजनाहरूलाई हुन्छ नि अब हाम्रो जनप्रतिनिधिज्यूहरूको यसपालि अब यो अब पदावधि सकिन लाग्दाखेरि हामीले लगभग यसपालिको यो आर्थिक वर्षको हाम्रो योजनाहरूलाई सक्दो चैत मसान्तभित्र नै सक्ने लक्ष्य लिएर हामीले लागि परेका छौँ। सबैजना आफ्नो ठाउँबाट जनप्रतिनिधिज्यूहरूदेखि लिएर हामी कर्मचारीहरू पनि प्राविधिक साथीहरू मिलेर सबैजना हुन्छ, मिलेर यो कति छिटो सकिन्छ सक्दो चैतसम्म नै सक्ने गरी हामी लागेका छौँ। र अहिले पनि हाम्रो यो भौतिक यो प्रगति विवरण भन्दो रहेछ, त्यो लगभग लगभग हाम्रो 50% जति लगभग सबै योजनाहरूको त्यस्तो भइसकेको रहेछ हाम्रो।
अब चैतसम्म सकिने हामीले एउटा विश्वास राखेका छौँ। र अर्को लक्षित वर्ग सम्बन्धी कार्यक्रम छन्, त्यसमा हामीले 3-4वटा सञ्चालन गरिसक्यौँ, सम्पन्न पनि गरिसक्यौँ र केही एउटा बाँकी छ हाम्रो तपाईँको अब अपाङ्ग सम्बन्धी बाँकी छ, खेलकुद सम्बन्धी बाँकी छ, ऊ पनि अब प्रक्रियामा छ। ऊ पनि ती योजनाहरू पनि तपाईँको हुन्छ नि छिटै चैत अगाडि नै सक्ने हाम्रो योजना छन्। र एक दुईजना अब एक दुईवटा योजनाहरू तपाईँको कोभिडले गर्दा प्रभावित पनि भएका छन्।
अन्त्यमा वडा सचिवज्यूले कोभिड संक्रमणको बीचमा पनि वडाले सुरक्षित रहेर कार्य सञ्चालन गरिरहेको, वडामा सबै नियमित कामहरू निरन्तर चलिरहेको भन्दै वडा सचिवज्यूले सुरक्षित भएर मापदण्ड अपनाएर वडामा आएर सेवाग्राहीले सेवा प्राप्त गर्ने कुरा जानकारी गराउनु भएको छ। सँगसँगै कोभिडबाट सुरक्षित रहन वडावासीमा आग्रह समेत गर्नुभएको छ। अब कार्यक्रमको अन्त्यमा कमल 7 का वडा सचिव अमृत कुमार शाहा।
हाम्रो यो कमल गाउँपालिका वडा नम्बर 7 ले तपाईँको विभिन्न प्रशासनिकदेखि लिएर योजना सम्बन्धी कार्यहरू दैनिक रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यो सञ्चालन गर्ने क्रममा अब विभिन्न अहिले तपाईँको यो कोभिड महामारीका कारण नयाँ भेरिएन्ट आयो, हाम्रो यो ओमिक्रोन भन्ने भेरिएन्ट आएर यसले सेवा प्रवाहमा विभिन्न ठाउँमा एकदम प्रभाव पारेको छ। तर अहिलेसम्म यो नयाँ भेरिएन्टले हाम्रो वडालाई त्यस्तो प्रभाव पारेको छैन, हाम्रो सेवा प्रवाहलाई त्यस्तो नराम्रो बनाएको छैन। अहिलेसम्म हामी सकुशल नै छौँ सबैजना। र सेवा लिने क्रममा हाम्रो सेवाग्राहीहरू कतिपय उहाँहरू आउँदाखेरि मास्कको प्रयोग गरेरै आउनुहुन्छ र कतिपयजना आउँछन् प्रयोग नगरी आएका हुन्छन्। उहाँहरूलाई हामीले हुन्छ नि पहिला मास्क प्रयोग गर्नु, सेनिटाइजर प्रयोग गर्नु, अनि मात्र हामी सेवा दिन्छौँ तपाईँलाई, ताकि हामी पनि जोगिन्छौँ, तपाईँ पनि जोगिनुहुन्छ, अनि हाम्रो सेवा प्रवाह दैनिक रूपले राम्रो तरिकाले जान्छ। नत्र तपाईँको अब हामी एकजना बिरामी भयो भने पुरा यो वडा कार्यालयकै सेवा प्रवाह स्थगित हुन्छ भन्ने तरिकाले उहाँलाई पनि अवेर गराएका छौँ। र यो कोभिड अहिले जुन नयाँ भेरिएन्ट छ यसले हामीलाई कम असर गरोस् वा सक्दो असर नै नगरोस् भन्ने तरिकाले हामीले तपाईँको कोभिड सम्बन्धी तपाईँको कोभिडका भ्याक्सिनहरू पनि सञ्चालन गऱ्यौँ, यो महिनामा गऱ्यौँ, भोलि पर्सि पनि हुँदैछ हाम्रो। अहिले बुस्टर डोज पनि आइसकेको छ हाम्रो भेरोसिल्ड र तपाईँको कोभिसिल्ड र एस्ट्राजेनिकाको आइसकेको छ। अब त्यो 6 महिना अब के पहिला तपाईँको एस्ट्राजेनिका र कोभिसिल्ड तपाईँको दोस्रो डोज लगाएको 6 महिना बितिसकेको छ भन्दाखेरि तेस्रो डोज पनि त्यसलाई बुस्टर डोज भन्दो रहेछ, त्यो लिन पनि पाइने रहेछ हाम्रो। त्यो पनि भोलि पर्सि कार्यक्रम रहेछ त्यसको। यस्तै अब यो ओमिक्रोन बढ्दै गर्दाखेरि अब यसले हुन्छ नि देशका विभिन्न ठाउँदेखि लिएर विभिन्न स्थानीय निकायहरूदेखि विभिन्न वडा कार्यालयलाई असर पार्दै गरेको अवस्था पनि छ। त्यही भएर यो हाम्रो यो वडा कार्यालयको तर्फबाट हाम्रा सेवाग्राहीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि भोलिका दिनमा हाम्रो अब वडा कार्यालयमा सेवा लिन आउँदा अब वडा कार्यालय मात्र नभए आफ्नै घरमा बस्दा पनि मास्क सेनिटाइजरको उचित प्रयोग गरेर आफू पनि सुरक्षित बसी अरूलाई पनि सुरक्षित बनाउनु र यहाँको वातावरणलाई सक्दो कोभिड मुक्त बनाउन अनुरोध गर्छु।
वडा सचिवज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।